केही झिलिमिली छैन नि। के यसपालि तिम्रो तिहार छैन र? बाहिर सबैतिर झिलिमिली छ, पटक्का पड्काएका छन्।
त्यस्तो होइन सम्झना, सन्त रामपालजी महाराजको ज्ञानबाट मैले वास्तविक दीपावली मनाउने विधि थाहा पाइसकेँ। यो सांसारिक झिलिमिली त क्षणिक हो, मैले आत्माको उज्यालो पाएँ। अहिले त म प्रत्येक दिन दीपावली मनाउँछु नि।
कस्तो दीपावली?
प्रसङ्ग आइहाल्यो, हिँड्नुहोस् न, बसेरै कुरा गरौँ। यो तिहारको होहल्लाले सत्य हराउँछ, तर तिमीहरूलाई आज शास्त्र अनुसारको बताउँछु। विश्वमा युद्ध भइराखेको छ, नेपालमा विद्रोह, राजनीतिक कारणले गर्दाखेरि मान्छेहरू अशान्त छन्। यो सब कारण चाहिँ मानिसको पाप कर्म र हाम्रो धर्मशास्त्रको अज्ञानको परिणाम हो। यो कुरालाई हामीले एउटा भिडियो बनाएर यदि समाजलाई देखाउन सक्यौँ भने भोलि यो समाज पनि यो कुरामा चाहिँ उनीहरू पनि लाभान्वित हुन सक्छ।
एक्सक्युज मी बाबु, 4 कप चिया लिएर आउनुहोस् है, साथीहरू आउनु भएको छ। ज्ञानगङ्गा किताबको बारेमा केही कुरा थाहा छ त, जानकारीहरू?
अह, थाहा छैन, के हो र?
के छ यसमा?
ल म भन्छु है।
हुन्छ, भन न।
पूर्ण परमात्मा भन्नुहुन्छ, सदा दीपावली सन्त की 12 मास बसन्त, राम रङ्ग जिन पर चढे उनके रङ्ग अनन्त। सन्त रामपालजी महाराजजी बताउनुहुन्छ, सन्तहरूको लागि सधैँ दीपावली र बसन्त हुन्छ। हामी भक्तहरू सधैँ सत्यनामको दियो बालेर पूर्ण परमात्माको भक्तिको रङ्गमा रङ्गिन्छौँ। यो नै वास्तविक उज्यालो हो। तर सोच त, आज विश्वमा कति पीडा छ, ले लाखौँको ज्यान लिइरहेको छ। नेपालमा विद्रोह र राजनीतिक अस्थिरताले परिवारहरू छिन्नभिन्न भएका छन्। सब आध्यात्मिक ज्ञानको कमीले नै गर्दा भएको हो, जसले मानिसहरूलाई सही बाटोबाट विचलित गराइरहेको छ। यदि यो सन्देशलाई हामीहरूले सबैको माझ पुर्याउने हो भने सबैले यो अन्धकारबाट मुक्ति पाउँदथे।
भन्नाले?
ए, त्यस्तो पो हो।
हेर, सन्तको जीवनमा पूर्ण परमात्माको भक्ति गर्नु नै असली दीपावली हो। भक्तिले अन्तरात्माको अन्धकारलाई उज्यालो बनाउँदछ। हामी यम अर्थात् कालको बन्धनबाट मुक्त हुनको लागि सत्यनामको जप गर्दछौँ। गीता अध्याय नम्बर 16 श्लोक 23 र 24 मा भनिएको छ कि जो शास्त्र अनुकूल साधना त्यागेर मनोमानी पूजा साधना गर्दछ उसले न त शान्ति पाउँदछ न त मोक्ष नै।
ए, त्यस्तो पो रहेछ गीतामा, हामीले त हेरेकै थिएनौँ।
दीपावलीको परम्परा यो शास्त्रमा छैन, यो मनोमानी पूजा हो सम्झना।
ए, मनोमानी पूजा बताएको छ गीतामा?
हो नि, यो मनोमानी साधनाले नै विश्वमा अशान्ति ल्याएको छ। नेपालमा विद्रोहहरू आध्यात्मिक अभावले नै जन्मिएका हुन्, जसले मानिसहरूलाई हिंसा र अस्थिरतातिर धकेल्छ। यसलाई सन्देशमूलक बनाएर समाजमा चारैतिर फैलाउन पाए सबैको कल्याण हुने थियो।
कुरा त ठिकै हो, तर वर्षमा एकपटक आउने चाड 5 दिन झिलिमिली बालेर लक्ष्मी पूजा त गर्नै पर्यो नि। तर यो विश्वको अशान्तिले मलाई रातभर सुत्न दिँदैन।
दिँदैन नि।
नेपालमा कति विद्रोह र राजनीतिक झगडाहरूले गर्दा जिन्दगीहरू बर्बाद भए।
सत साहेब भगतजी, कुर्सी तानेर बस्नु।
सत साहेब, सत साहेब भगतजी। भगतजी चिया खाउँ है।
चिया नखाउँ होला, पानी चाहिँ खाउँ।
हुन्छ, पानी नै खाउँ न।
यहाँ दीपावलीको चर्चा भइराखेको थियो।
तिहारको झिलिमिली र दियोमा बत्ती बाल्दैमा हाम्रो अन्तरात्माको दियो त जलाउन सकिँदैन नि। अन्तरात्माको दियो जलाउन त सत्य मन्त्रको जाप गर्नुपर्छ, जसको गीता अध्याय 17 श्लोक नम्बर 23 मा ओम तत्सत मन्त्र जप निर्देश गरिएको छ, जसको उजागर तत्त्वदर्शी सन्तले मात्र गर्न सक्नुहुन्छ।
तर भगवान रामले सीतासहित वनवासबाट फर्किँदा अयोध्यावासीहरूले दियो बालेर खुसियाली मनाएका थिए। त्यसैको सम्झनामा दीपावली मनाउने होइन र?
सही हो, तर त्यसको 2 वर्षपछि धोबीको व्यङ्ग्य सुनेर श्रीरामले गर्भवती सीतालाई वनवास पठाउनुभयो अनि अयोध्यावासीले दीपावली मनाउन छोडे। अब हामी चाहिँ के को खुसियालीमा दीपावली मनाउँदैछौँ त?
के त्यति बेला जुवा, मदिरा, पटका पड्काउने जस्ता कार्यहरू गर्थे त? यो सब विकृति हो। सन्त रामपालजी महाराजजीले भन्नुहुन्छ, भगवान श्रीराम विष्णुको अवतार हुनुहुन्थ्यो, जो जन्म मृत्युको चक्रमा हुनुहुन्छ भन्ने प्रमाण हाम्रो श्रीमद् भगवद् गीता अध्याय 4 को 5, 2 को 12 र 10 को 2 मा उल्लेख गरिएको छ। र भगवान विष्णु श्रीरामको अवतार लिएर जन्मिनुको कारण पनि नारद ऋषिको श्रापले गर्दाखेरि जन्मिनु परेको थियो। नारद ऋषिले भगवान विष्णुलाई श्रीरामको रूपमा मनुष्य रूपमा जन्म लिएर पत्नी वियोगमा तिम्रो जीवन बितोस् भनेर श्राप दिएका थिए। त्यसै श्रापको कारणले गर्दाखेरि मनुष्य रूपमा जन्मिएर श्रीरामले अनेकौं दुःख कष्टहरू सहेर पत्नी वियोगमा जीवन बिताउनु पर्यो। कि उहाँले एउटा ऋषिले दिएको श्राप त काट्न सक्नु हुँदैन भने हामीलाई कसरी दुःख कष्टबाट मुक्त गरेर परम शान्ति दिन सक्नुहुन्छ? नारद ऋषिको श्रापको कारणले गर्दाखेरि भगवान विष्णु श्रीरामको रूपमा जन्म लिएर अनेकौं दुःख कष्ट सहेर पत्नी वियोगमा जीवन बिताउनु पर्यो र अन्त्यमा सरयू नदीमा गएर उहाँले जल समाधि लिनु पर्यो। भनेपछि उहाँले आफ्नो कष्ट त श्राप त काट्न सक्नुहुन्न भने हामीले उहाँको भक्ति गरेर यो दीपावली मनाएर हाम्रो दुःख कष्टहरू कसरी हरण हुन्छ? त्यसैले कबीर साहबले भन्नुभएको छ, तुम किस रामका जप्ते जापम ताते कटेना तिनो तापम। तिमी कुन रामको नाम जप्छौ जसले आफ्नो तीन ताप त काट्न सक्दैनन्? भनेपछि अब हाम्रो परम शान्ति सुख प्राप्त गर्नको लागि पूर्ण परमात्माको भक्ति गर्नुपर्छ भन्ने हाम्रो गीतामा प्रष्ट लेखिएको छ।
ए, सुन्न त सुनेको जस्तो लाग्छ, तर वास्तविक कुरा त यो पो रहेछ त।
रामायणमा सीताको वनवास त सुनेकी थिएँ, तर यो अर्थ चाहिँ सम्झेको थिइनँ।
गीता अध्याय 7 श्लोक नम्बर 15 मा भनिएको छ कि जसको ज्ञान त्रिगुणमयी मायाद्वारा हरण गरेको छ त्यस्ता दूषित कर्म गर्नेहरू र असुर स्वभावका हुन्छन् र पूर्ण परमात्माको भक्ति गर्दैनन्।
शास्त्रको कुरा त सुनियो, तर धन सम्पत्तिकी देवी लक्ष्मी माताको पूजा उपासना नगरी कसरी सुखी र सम्पन्न हुने त?
वर्षमा एकपटक आउने दीपावली मनाएर लक्ष्मी पूजा गरेर मात्र वास्तविक शान्ति, सुख शान्ति, धन सम्पत्ति प्राप्त हुने त होइन नि। त्यसका लागि त हामीले श्रीमद् भगवद् गीताको 18 अध्यायको 62 नम्बर श्लोकमा के बताइएको छ भने गीता ज्ञानदाताले भन्नुभएको छ, हे अर्जुन, तिमी उस परमात्माको, त्यो परमात्माको शरणमा जाऊ जसको कृपाले गर्दाखेरि तिमीले परम शान्ति र सनातन परमधाम प्राप्त गर्दछौ र जहाँ गइसकेपछि फेरि पुनः फर्केर यो संसारमा, यो दुखालयमा हामी फर्केर आउनु पर्दैन भनेर भन्नुभएको छ। र त्यसै गरी यजुर्वेद अध्याय 5 मन्त्र नम्बर 32 मा गीत धामा असी सबर ज्योति भनेर त्यहाँ पनि प्रश्न लेखिएको छ। त्यसको मतलब जहाँ कहिले पनि अन्धकार हुँदैन, त्यहाँ सधैँ उज्यालो हुन्छ, त्यो सनातन परमधाम हो। त्यसरी नै हाम्रो गीता अध्याय 9 को श्लोक नम्बर 25 मा पनि के भनिएको छ भने भूत पुज्ने भूतलाई प्राप्त हुन्छ, पितृ पुज्ने पितृलाई प्राप्त हुन्छ र देवता पुज्नेहरू देवतालाई प्राप्त हुन्छ र उनीहरूको पूर्ण मोक्ष हुँदैन। पूर्ण मोक्षको लागि त पूर्ण परमात्माकै भक्ति गर्नुपर्छ भन्ने कुरा त्यहाँ पनि उल्लेख गरिएको छ। अब हजुरहरू पढे लेखेको हुनुहुन्छ, हाम्रो समाज शिक्षित भइसकेको छ, हजुरहरूले पढ्नुहोस्, शास्त्र हेर्नुहोस्, बुझ्नुहोस् के हो यथार्थ कुरा भन्ने बुझेर मात्र यो हामी भक्तिमा लाग्नुपर्छ। देखासिकीमा लोकवेदको आधारमा हामी हिँड्नु हुँदैन।
अनि लक्ष्मी माताबाट वास्तविक लाभ चाहिँ कसरी लिने त, र यो विश्वको अशान्तिबाट मुक्ति कसरी पाउने त?
मुख्य कुरा गीता अध्याय 4 श्लोक 34 मा भनिएको छ कि तत्त्वदर्शी सन्तको शरणमा जानु र ती सन्तले बताए अनुसार भक्ति गर्नाले जन्म मृत्युबाट मुक्ति र अविनाशी सत्यलोक पाइन्छ। आजको युगमा एक मात्र तत्त्वदर्शी सन्त रामपालजी महाराज हुनुहुन्छ जसले वेद, गीता, पुराणमा लुकेर रहेका गुप्त ज्ञानलाई उजागर गर्नुहुन्छ।
यसै गरी यो ज्ञानले विश्वको अशान्ति र नेपालको विद्रोह जस्तो समस्याको समाधान दिन्छ।
लक्ष्मी माता र देवी देवताबाट पूर्ण लाभ प्राप्त गर्न तत्त्वदर्शी सन्तले मन्त्र दिनुहुन्छ। त्यो सत साधना गर्यो भनेदेखि हामी त्यसमाबाट लाभान्वित हुन्छ।
त्यति मात्रै कहाँ हो र, मुख्य कुरा नै पूर्ण परमात्माको भक्ति हो। तत्त्वदर्शी सन्तबाट 3 चरणमा नाम दीक्षा लिएर भक्ति गर्नाले हाम्रो सम्पूर्ण पापहरू नाश हुन्छ। हाम्रो दुःखको मूल कारण भनेकै पाप कर्मले गर्दाखेरि हो र जब हामीले सत्यनाम लिएर तत्त्वदर्शी सन्तबाट भक्ति साधना गर्छौँ त्यसपछि हामीलाई सुख प्राप्त हुन्छ र हाम्रो पापहरू सम्पूर्ण नष्ट हुन्छ। र अर्को कुरा, सत्यनामको जाप गर्ने कहाँ लेखिएको छ, कहाँ उल्लेख गरिएको छ भने हाम्रो श्रीमद् भगवद् गीता अध्याय 17 को श्लोक नम्बर 23 मा स्पष्ट लेखिएको छ। त्यहाँ भनिएको छ, ओम तत्सत इति निर्देश ब्रह्मणे त्रिविध स्मृत भनेको छ। भनेको ओम तत्सत यो तिनवटा नाम हो, यति हो जप गर्ने निर्देश दिएको छ, जुन चाहिँ सच्चिदानन्द घन ब्रह्मको नाम भनिएको छ। र यो नाम हामीले कोसँग प्राप्त गर्नुपर्छ भनेदेखि गीता अध्याय 4:34 तत्त्वदर्शी सन्तको शरणमा गएर उसँग यो नाम दीक्षा लिएर यो मन्त्र लिएर जप गर्नाले चाहिँ हाम्रो सम्पूर्ण पापहरू नष्ट भएर हामीले सनातन परमधाम र सत्यलोक पनि हामी जान सक्छौँ र हाम्रो सम्पूर्ण पापहरू नष्ट हुन्छ भनेर यहाँ लेखिएको छ।
आज हजुरहरूको कुराले साँच्चीकै मेरो मन छोयो। सांसारिक झिलिमिली भन्दा आत्मीय उज्यालो पो खोज्नुपर्ने रहेछ।
हो नि सम्झना, असली रक्षक पूर्ण परमात्माको पूजा साधना गर्नाले सर्वलाभ प्राप्त गरिन्छ। सत्यलोक स्वप्रकाशित जो मोक्षको स्थल हो, त्यहाँ जानको लागि तत्त्वदर्शी सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिएर शास्त्र अनुकूल भक्ति गर्नुपर्छ। शास्त्र अनुकूल साधना गर्नाले जीवन सुखमय बन्छ र काल बन्धनबाट मुक्ति मिल्दछ। यो दीपावलीमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग सुन, ज्ञान बुझ, नाम दीक्षा लिऊ। यो नै तिमीलाई मेरो तर्फबाट दीपावलीमा विशेष उपहार।
हामी सबै मिलेर यो आध्यात्मिक ज्ञानलाई सबै जनजनमा चाहिँ फैलाउँ कि यस कारणले चाहिँ आध्यात्मिक जागृति आओस्।
ए, वास्तविक ज्ञान त यो पो रहेछ, बल्ल बुझियो। हामीले नबुझेर पो मनोमानी साधना गरिरहेका रहेछौँ। अब हामी पनि सन्त रामपालजी महाराजको प्रवचन सुन्नेछौँ, ज्ञान बुझ्छौँ र उहाँले दिएको सत्य भक्ति गरेर सुख शान्ति प्राप्त गर्नेछौँ।
हो सम्झना, तिमीले एकदम ठिक भन्यौ। अब हामी पनि सन्त रामपालजी महाराजजीसँग दीक्षा लिन पर्छ, उहाँको ज्ञान बुझ्न पर्छ। अनि यो ज्ञानगङ्गा पुस्तक हामीलाई पनि दिनु न है।
ल, यो सन्त रामपालजी महाराजजीबाट लेखिएको अनमोल पुस्तक ज्ञान गङ्गा हो, ध्यान दिएर पढ्नु है ममता।
हुन्छ।
अनि सम्झना, तिमीले पनि यो पुस्तक ध्यान दिएर पढ्नु ल, यसमा अमूल्य कुराहरू लेखिएको छ।
हुन्छ अञ्जली, म अवश्य पढ्नेछु, ज्ञान बुझ्नेछु।
हस्, सत साहेब।
हस्, नमस्कार। अब त अबेला पनि भयो, जाने होइन त ममता?
ए हो र, हुन्छ जाऊ न त। ल नमस्ते।
सत साहेब।
हजुरहरूले अहिले हेर्नुभएको भिडियोको मुख्य उद्देश्य शास्त्र अनुसार भक्ति गरेर मानव जन्म जस्तो अनमोल अवसर नगुमाई 84 लाख योनिको जन्जालबाट मुक्ति पाई सतलोकको मार्ग प्राप्त गर्नु हो। त्यसका लागि तत्त्वदर्शी सन्त रामपालजी महाराजका सत्संग र पुस्तकहरूबाट वास्तविक ज्ञान बुझ्नुपर्छ। यही ज्ञान युगौंदेखि खोजिएको थियो। वास्तविक सुख र विश्व शान्ति तत्त्वज्ञानले मात्र सम्भव छ। हजुरहरू पनि यो ज्ञान बुझेर हरेक दिन दीपावली मनाउन सक्नुहुनेछ।